तपाईँहरू यो के सम्झिनुहोस् भने एउटा फर्मुला सम्झिनुहोस्, 20-20-20। 20 मिनट काम गरिसकेपछि, लाइक तपाईँ क्यामेरा चलाउनुहुन्छ, 20 मिनट काम गरेर एकछिन ब्रेक लिनुहोस्, होइन? अथवा कम्प्युटर चलाउनुहुन्छ, 20 मिनट पछि, होइन, 20 फिटको दूरीमा 20 सेकेन्डसम्म हेर्नुहोस्। यसको मतलब के भयो भने तपाईँको पोजिसन चेन्ज भयो। तपाईँ कम्प्युटर चलाउने बेला यसरी निहुरेर काम गर्नुहुन्छ, 20 मिनट जति भयो भने यसो हेर्नुहोस् टाढा। यसको मतलब के भयो भने तपाईँको काउन्टर पोजमा जानुभयो। तपाईँको गर्दनको यो जुन ढाडको जुन पार्टहरू छ नि, पछाडिपट्टि कन्केभिटी छ यस्तो खालको, निहुरिँदै निहुरिँदै के हुन्छ, सोझो भइदिन्छ। त्यसले गर्दा नसाहरू तन्किन्छ, दुख्छ, मसल्सहरूमा टेन्सन डेभलप हुन्छ, दुख्छ। त्यसको लागि के भने तपाईँले काउन्टर पोज चाहिँ गर्ने हो के, जसले गर्दा तपाईँलाई यसमा के भन्छ भने ब्यालेन्स हुँदै जान्छ। तर त्योभन्दा पनि राम्रो म के भन्छु भने कुनै पनि काम गर्दा बिचबिचमा अब काम छोड्नै नहुने छ भने, अब जस्तो सर्जरीमा कोही डाक्टर लाग्नु भएको छ 3-4 घन्टादेखि, त्यहाँ त अब अर्कै कुरा आउँछ। तर जेनरल यदि छोड्न मिल्ने छ भने लगभग त्यो 20 मिनटको कामपछि 20 फिटको दूरीमा हेर्ने मात्रै होइन कि 20 मिनटपछि अथवा आधा घन्टापछि तपाईँ ब्रेक लिनुहोस्। ब्रेक भनेको तपाईँ खाना केही पानी खाइदिनुहोस्, अनि रेगुलर पानी खानुभयो भने तपाईँले वासरुम पनि जानुपर्ने हुन्छ। जस्तो सुकै इमर्जेन्सी भयो भने वासरुम जानलाई चाहिँ कतै कुनै नियम कानुनले अवरोध गर्दैन। त्यहाँ जाँदा के हुन्छ भने हिँड्नुहुन्छ, खुट्टामा सर्कुलेसन हुन्छ, होल बडीको सर्कुलेसन हुन्छ, त यताउति हेर्नुहुन्छ, सबै त्यो काउन्टर मुभमेन्टहरू सबै तपाईँको त्यहाँ भइदिन्छ, जसले गर्दा तपाईँले त्यो दुख्ने, गर्दन दुख्ने वा ढाड दुख्ने समस्याहरू त्यतिकै मिनिमाइज भइदिन्छ।